सहस्रधारामा पहिरो जाँदा रेष्टुरेन्ट पुरियो, पोखरा बागलुङ सडक पनि अवरुद्ध। आकाशबाट निरन्तर वर्षा भइरहेको छ। केही घण्टा रोकिने र फेरि वर्षा भइरहने कारणले गर्दा पर्वतका विभिन्न ठाउँमा पहिरोहरू गइरहेका छन्। धेरै घरहरू जोखिममा पर्दा परिवारहरू बिचल्लीमा परेको अवस्था छ। केही दिन अघि कार्किनेटामा पहिरोले गोठ पुरिँदा दुईजनाको ज्यान गइसकेको छ। त्यसपछि कुनै मानवीय क्षति नभए पनि दैनिकी चाहिँ कष्टकर बनिरहेको छ। हिजो राति कुस्मा नगरपालिका 2 सहस्रधारा भन्ने ठाउँमा गएको पहिरोले मध्यपहाडी राजमार्ग र कालीगण्डकी नदीको छेउमा व्यवसाय गर्दै आएका व्यवसायी होम पुनले सञ्चालन गरेको रेस्टुरेन्टमा क्षति पुगेको छ। रेस्टुरेन्टमा भएको कोठा, टोयलेट, काउन्टर, किचन समेत पुरिएको लुकपुनले बताएका छन्। रेस्टुरेन्टले कालीगण्डकी नदीमा ऱ्याफ्टिङ समेत गराउँदै आएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतका सूचना अधिकारी प्रहरी निरीक्षक भुवन बरालले दिएको जानकारी अनुसार गए रातिदेखि नै त्यहाँ लेदो सहितको पहिरो बगिरहेको र पहिरोले मानवीय क्षति भने नभएको बताएका छन्। उनका अनुसार पहिरो पन्छाएर बाटो सुचारू गर्न केही घण्टा लाग्नेछ।